हजुर धन्यवाद ऋषि दाईलाई। हजुर धन्यवाद। ताली ताली किन खाली, ताली ताली। हामी एकदम डराउँछौँ कि केही लाज लाग्दैन गर्छौँ। हजुर मुक्त खवासलाई तालीका लागि ताली दिनु हुन हार्दिक अनुरोध गर्दछौँ। ताली एकदम कलाकार टिकापुर। हजुर त्यसै गरी हार्दिक स्वागत गरौँ ताली मार्फत दमन उपाध्याय दिदीलाई।
नमस्कार सम्पूर्ण बा आमा भाइ भतिजा, म पनि बुढो भइसकेँ, छोरा नाति होइन, दाजु भाउजू आमा दिदी हजुरबा जिजुबा पर जिजु आमाहरू नि पर बसिरहनु भएको छ। सम्पूर्ण गोलकोटवासीलाई धेरै धेरै नमस्कार। जय होस् गोलकोट भूमि। उहाँले मलाई भन्नुभयो भूकम्प ल्याउँछ दमनले, गलत। तपाईँहरूलाई उहाँले भन्नुभयो ताली पिट्नुहोस् रे, ताली कति ताली पिट्नु, पिट्दा पिट्दा बिचराहरू थाकिसक्नुभयो हजुरहरू।
अलि योगा हुन्छ कि भनेर हो।
अनि एकछिन क्रम योगा त रामदेवले सिकाइहाल्छ, ताली पिटेर योगा हुने रामदेव किन चाहिन्थ्यो? मैले भन्न खोजेँ भूकम्प हाम्रा देशका 601 जनाले ल्याइरहेछन् नेपाली जनतालाई, नेपाली जनतालाई महँगोको भूकम्प ल्याइरहेछन्, अराजकताको भूकम्प ल्याएछन्। त्यसप्रति चाहिँ नि सबै जनता एक हुनुपर्छ। नेपाली कलाकारिता मार्फत पनि आवाज हामी उठाउँछौँ। त्यसमा तपाईँ हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी भएर त्यो हाम्रो जनताको आवाजको भूकम्पलाई चाहिँ नि हामीले उठाउँ र जनता जिन्दाबाद भनौँ, नेपाल आमाको जय होस् भनौँ। नेपाल आमा खुसी भएदेखि नेपाली जनता खुसी हुन्छन्, नेपालमा शान्ति भएदेखि हामी सबै नेपाली जनता खुसी हुन्छौँ। कलाकारिता पनि प्रस्ताउँछ, सबै थोक प्रस्ताउँछ भन्दै मेरा प्रस्तुति पछि पस्कनेछु। कमी कमजोरी भए माफ पाऊँ। नमस्कार।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू र यो गलकोट दसैँ महोत्सव 2066मा हाम्रो आयोजक कमिटीको तर्फबाट हाम्रो विष्णु दाई हुनुहुन्छ, भीम दाई हुनुहुन्छ, देव दाई हुनुहुन्छ, त्यस्तै गरी बिरजङ दाई हुनुहुन्छ। उहाँहरूले हामीलाई बोलाएर धेरै कष्ट गर्नुभयो, हामी ज्यादै खुसी छौँ र यो दसैँ महोत्सव उत्साहसँग बितोस्। कलाकारको तर्फबाट पनि हामी भरपुर मनोरञ्जन दिने काम गर्नेछौँ। त्यसै गरी भोलिका दिनहरूमा पनि फेरि यो गलकोट गाविसमा अथवा गलकोट ठाउँमा हामी आएर फेरि बारम्बार निरन्तर कार्यक्रम दिने अवसर प्रदान गर्नुहुनेछ। आज मलाई अचम्म लागिरहेको छ, सायद यति लामो यात्रा मैले जीवनमा गरेको पनि थिएन। काठमाडौँदेखि बागलुङसम्मको यात्रा त जेनतेन नेपालको परिवेशमा ठिक ठिकै हुँदै रह्यो। त्यसपछिको यताको यात्रा बागलुङबाट चाहिँ हामी गलकोट यात्रा हामी जीपमा चढेर यात्रा गऱ्यौँ। हेर्नुहोस् त त्यो बाटो कस्तो कस्तो, बागलुङदेखिको गलकोटको बाटो कस्तो कस्तो, त्यो बाटो हो कि कुनै खेतबारीको पाटो। मैले झल्यास सम्झेँ, यति लामो यात्रा गर्ने क्रममा सायद यहाँ चुनावमा भोट माग्न आउने नेताहरूले पनि त्यसको बारेमा बाटो बनाउँछु केही गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो होला, आश्वासन दिनुभएको थियो होला, तर किन बनाउनु भएन? यसो विचार गरेँ ठिकै हो। देशको कस्तो विडम्बना हेर्नुहोस् त, एक ठाउँबाट हार्ने छानी छानी मन्त्री, दुई ठाउँबाट हार्ने हेर्नुहोस् त माकुने प्रधानमन्त्री। अनि कहाँबाट हुन्छ त देशको प्रगति, कहाँबाट बन्छ देशका कुना कुनामा बाटोहरू? ठिकै छ, तैपनि हामी हरेस नखाउँ। एकछिनपछि अर्थात् फेरि भोलिको समयमा हामी यहाँलाई यही विषयवस्तुलाई चाहिँ समेटेर एउटा बिजोड प्रस्तुति यहाँहरूको माझ देखाउनेछौँ, जुन प्रस्तुतिले चाहिँ मलाई जहाँसम्म लाग्छ केही कुराहरू तिता मिठा कुराहरू केही सन्देश दिनेछ। मैले लामो समय लिएँ। म शेखर खनाल, झ्याइकुटीमा काका। नमस्कार।
धेरै धेरै धन्यवाद विष्णु साहनीजीलाई। धेरै फुलबुट्टा भर्नुभयो सबैजनाको लागि। वास्तवमा हामी तपाईँकै आफ्नै छोरी, तपाईँकै आफ्नै चेली, तपाईँकै आफ्नै भतिजी, तपाईँकै आफ्नै दिदी, तपाईँकै आफ्नै बहिनी हो, जो तपाईँकै आशीर्वादले आज हामी यो स्थानसम्म आएका छौँ। सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई यो महोत्सवसम्म ल्याउनको लागि अत्यन्त दुःख गर्नुहुने, जसले हाम्रो समय छैन, हामी धेरै व्यस्त छौँ, हाम्रो टेलिभिजनको कार्यक्रम छँदैछ, त्यसै गरी हामी रेडियोमा दसैँ विशेषमा हामी यहीँ रमाउनुपर्छ भन्दा भन्दै पनि तपाईँ उहाँ जानै पर्छ, हामी बागलुङवासीहरूको यो आह्वान हो, तपाईँ आइदिनुपर्छ भनेर उहाँले जति अनुरोध गर्नुभयो उहाँको अनुरोधलाई अन्तरात्मादेखि स्वीकार्दै आज तपाईँको आशीर्वाद थाप्नको लागि म यहाँसम्म आएको छु। धेरै धेरै धन्यवादको पात्र बनाउँछु दिल साहनीलाई जोरदार ताली बजाएर, देव साहनी जोरदार ताली बजाएर सम्मान गर्नुहोस्। त्यसै गरी हेम साहनी हुनुहुन्छ, मेरै घरमा जानुभएको थियो, मेरै कोठामा गएर मैले नमिठो चिया पनि खुवाएर पठाएको थिएँ, उहाँलाई पनि thank you very much, जोरदार ताली बजाएर सम्मान गर्नुहोस्। त्यस्तै यहाँ यो यस क्लबका अध्यक्षज्यू समथिङ भण्डारी, मैले नाम बिर्सेँ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु मैले। समाज कल्याण युवा क्लबद्वारा आयोजित यस दशैं महोत्सव 2066लाई अवलोकन गर्न आउनुभएका तपाईँ सबैबाट मैले एकपटक अन्तर्हृदयदेखिको मेरो चाहना, म यस बागलुङमा पहिलो पटक आएको छु। आशा छ तपाईँकै आशीर्वाद, तपाईँकै माया, तपाईँकै सद्भाव र तपाईँकै प्रेरणाले आज यो ठाउँमा आएको छु। धेरै अगाडि जानु छ, म तपाईँको सहृदयबाट एकपटक आशीर्वाद चाहन्छु, मलाई आशीर्वाद दिनुहोला प्लिज। धन्यवाद। औँसीको त्यो रात भन्दा, औँसीको त्यो रात भन्दा पूर्णिमाको जुन राम्रो, बादलुको घिन्ताङ राम्रो, बाँसुरीको धुन राम्रो। खोइ त एउटा ताली बजेन।
खाली नबस्नुहोस् भन्नुभयो।
अब मैले अर्को सायरी भन्छु, कतिको ताली बज्छ है। तिम्रो माया कति, तिम्रो माया कति, मेरो माया कति, जोखु जोखु लाग्छ। तिम्रो माया कति, मेरो माया कति, जोखु जोखु लाग्छ, बागलुङ्गेका राता गाला टोकु टोकु लाग्छ।
ओहो,
देख्नुभयो, मैले भनेको थिएँ यो सायरीमा पक्कै पनि ताली बज्छ। मैले कम्पेयर गर्न खोजेको थिएँ, अलिकति उद्घोषिकाको नाताले धेरै बोल्न खोजिराखेको छु, अन्यथा नमान्नुहोला प्लिज विष्णुजी। मैले भन्न खोजेको के भने यहाँ दशैं महोत्सव 2066 सम्पन्न हुँदैछ। आज प्रमुख अतिथिज्यूबाट यो कार्यक्रमको समुद्घाटन भएको छ। सायद यहाँ कतै हुनुहुन्छ भने म उहाँलाई सम्मान गर्न चाहन्छु। त्यस्तै गरी अन्य अतिथि महानुभावहरू हुनुहुन्छ। आजबाट सञ्चालित यो महोत्सव मलाई लाग्छ 8 गते सम्पन्न हुनेछ। 8 गतेसम्म तपाईँको सद्भाव, तपाईँको माया, तपाईँको सहयोग जो तपाईँले गर्नुहुनेछ यो अपेक्षा राख्दै भोलिका दिनमा हामी विविध प्रस्तुतिका साथमा यहाँहरूको माझमा यहाँहरूलाई मनोरञ्जन दिनको लागि झैकुटी युनिट, जसलाई तपाईँले नेपाल टेलिभिजनको पर्दाबाट मात्रै नभएर धेरैभन्दा धेरै पर्दाहरूमा देख्नु भएको छ, प्रत्यक्ष कार्यक्रमहरूमा भेट्नु भएको छ। आज तपाईँको मायाले डोर्याएर यो अप्ठ्यारो बाटो पनि हामीलाई यहाँ आएपछि सबै बिर्स्यो, अत्यन्तै सहज लाग्यो, तपाईँको माया पाएका छौँ। फेरि भोलि आउने बाचा गर्दै आजलाई यहाँहरू माझबाट बिदा हुन्छु। नमस्ते, ह्याप्पी विजयादशमी।
मलाई पनि लाग्यो तिमीले हामीलाई मन पराऊ, त्यसो भए राख्छु यतै, अब नडर। हजुर, हाम्रो यो सायरीको क्रम धेरै लामो भयो, म कहाँ सक्छु र मन्जु दिदीसँग बोल्न त होइन।
त्यसो भए आजैदेखि अन्तिम यो भोलि हुनेछ, सायरीमा दोहोरी पनि हुनेछ, यहाँहरू आउनुहोला। त्यसो भए आजैदेखि यो मन्जुको बन हुन्छ। त्यसो भए आजैदेखि यो मन्जुको बन, यदि तिमीलाई मन परेछ I love you त भन।
हे नयाँ नेपाल बन्ने हो कहिले, बाटो बन्द नगरौँ कसैले। नयाँ नेपाल बन्ने हो कहिले, बाटो बन्द नगरौँ
तपाईँको बागलुङ सदरमुकामदेखि डोलकोट यहाँसम्म अलिक परसम्म जीप चलाएर जुन यातायात व्यवस्थापन गरिदिनु भएको छ त्यसलाई ताली दिनुहोस्, जसले तपाईँहरूलाई सहयोग गरेको छ, आउन जानलाई सहयोग गरेको छ। हामी त एउटा मान्छे हौँ, हिँडेर पनि आउँछौँ, हिँडेर पनि जान्छौँ। र नेताजीहरूलाई पनि ताली होइन गाली दिनुहोस्, जसले चाहिँ नि चुनावमा भोट जितेर जानुभयो, यस्तो गर्छु उस्तो गर्छु भन्नुभयो, उहाँहरू चाहिँ कसरी आउनुहुन्छ त्यो हिलो बाटोमा? मान्छे बिरामी भयो भने लाँदा लाँदै मान्छे सुइकेला माथितिर जाला भन्ने डर छ। सुत्केरी मान्छेलाई डेलिभरी केस हुनुपर्छ, हस्पिटल लानुपर्छ, लाँदा लाँदै चाहिँ नि बिचैमा तलमाथि होला भन्ने डर छ। त्यो विषयमा नेताजीहरूले सोच्नु पर्यो कि बाटो नै बनाउँदिनँ भन्नु पर्यो कि बाटो बनाउँछु भनेपछि पुरा गर्नु पर्यो।
आदरणीय दर्शक महानुभावहरू, म अब यिनै विषयवस्तुमाथि केन्द्रित रहेर यो कार्यक्रम लाइभ हुनेछ, नेपाल टेलिभिजनको प्रत्यक्ष प्रसारण रहनेछ, यहाँले त्यसरी सोचिदिनु होला। म यो कार्यक्रममा अब हाम्रा देशका वरिष्ठ नेताहरूलाई यहाँहरूको माझ बोलाउँदैछु र त्यो विषयवस्तु उहाँहरू के भन्नुहुन्छ। हाम्रो नेपाल टेलिभिजनको यो प्रत्यक्ष कार्यक्रम सुरु हुन्छ। Ready, 1 2 3 go.
मलाई यदि कसैले चाहिँ नि एउटा ढाका टोपी र चस्मा दिनुहोस् न, सक्नुहुन्छ भने।
क्यामेरा पर्सन एकैछिन, हामी अझै 2 मिनट टाइम लिन्छौँ। हाम्रो नेताजी यहाँ अझै उपस्थित हुनको लागि 2 मिनट टाइम लियौँ, त्यस कारणले गर्दा हाम्रो प्राविधिक पक्ष लगायत सम्पूर्णलाई म एकछिन वेट गर्न चाहन्छु। यहाँ अघि मैले यहाँ कोही दुःख सुख दुःखलाई समेटेर एउटा विषयवस्तु बनाएको, त्यो विषयवस्तुमाथि बोल्न आउँदै हुनुहुन्छ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउपा। स्वागत छ यहाँलाई। शेरबहादुर दाइ, तपाईँको यो गोलकोट यात्रा पहिलो हो?
पधालाई तिम्रो बाजे पहिलो त होइन, पधालाई पहिलो
पहिलो यात्रा गर्दा तपाईँ के जिपमा आउनुभयो या कारमा अथवा हेलिकप्टर केसमा आउनुभयो?
तिम्रा बाजे हेलिकप्टर भए पो हेलिकप्टर आउनु पर्छ, हेलिप्याड तोड पऱ्यो। अब जिपमा आएको भन्दालाई घरि यता लडाउँछ घरि उता लडाउँछ भन्दालाई एकदम गाह्रो, एकदम गाह्रो तेरो बाजे बुझिस्।
अनि तपाईँको घरसम्म जानलाई त पिच रोड सर बनेछ, व्यक्तिगत पैसा खर्च गरेर तपाईँले व्यक्तिगत खर्च गरेर बनाएको यो रोड भन्नुहुन्छ, तर सरकारी बजेटले तपाईँ बनाउनु भएको छ। तर आज तपाईँले थाहा पाउनुभयो बागलुङबाट तपाईँ यो गलकोट आउँदाखेरिको तपाईँको दुःखद यात्रा, यो यात्रा तपाईँले गरिसकेपछि तपाईँको अनुभव के छ?
पधालाई तेरो बाजे अब कसरी दुःख हुन्छ हो भन्दालाई मेरो यात्रा जेसुकै हो भने भन्दालाई अगाडि पछाडि सेक्युरिटी हुन्छ, सेक्युरिटी साथीहरू अगाडि पछाडि हुन्छ भन्दालाई अब दुःख त जनताले पाउँछ भन्दालाई। मलाई प्रधानमन्त्री नभनेसम्म नबनाएसम्म भन्दालाई यो गोलकोटको बाटो बन्दैन भन्दाखेरि भन्ने होइन।
अनि तपाईँको अघि यहाँ टाउको छाम्दै हुनुहुन्थ्यो जिपमा बस्दा, तपाईँको जिपको पछाडि म पनि बसेको थिएँ, त्यो टाउको के घाउ भएर छाम्नु अथवा के गरेर छाम्नु भयो?
अब के हो के हो पछाडिको कुरा म कहिले पनि हेर्दिनँ भन्दालाई अगाडि मात्रै हेर्छु। अगाडि राम्रा राम्रा तरुनी छन् भने तरुनीतिर हेर्छु भन्दालाई, अब पछाडि बुढापाका छन् मलाई के मतलब भन्दाखेरि तिमी बुढोलाई किन हेर्नु भन्दाखेरि तरुनी। अब मेरी बुढी भन्दाखेरि आर्जु एकदम बुढी भइसक्यो भन्दाखेरि त्यसलाई के हेर्ने भन्दाखेरि तरुनी जता जता छ भन्दाखेरि त्यसलाई हेर्ने भन्दाखेरि ल जा।
यही विषयलाई तपाईँको आर्जु भाउसँग तपाईँको निकै झगडा भयो भन्ने सुनिन्छ नि, त्यस्तो आइरहेको छ मिडियामा, तपाईँ यसबारेमा के बोल्नुहुन्छ?
होइन यो गोलकोटवासीको मान्छे होइन कि क्या हो भन्दाखेरि गोलकोटवासीको मान्छे त एकदम सज्जन भला आदमी हुन्छ, यो कहाँको पऱ्यो भन्दाखेरि अब लोग्ने स्वास्नीको झगडा नभए कसको हुन्छ त भन्दाखेरि छिमेकीको हुन्छ भन्दाखेरि भन्दाखेरि एकदम झगडा हुन्छ भन्दाखेरि। अब मैले काम राम्रो गरेँ होला भन्दाखेरि एकदम झगडा हुन्छ, नराम्रो काम गरेँ होला एकदम माया गर्छ भन्दाखेरि।
तपाईँ त स्वास्नीको फरिया ओढ्नुहुन्छ भन्ने सुनिन्छ नि।
अब सुत्दाखेरि सिरक फरिया के के ओढिन्छ गरिन्छ भन्दाखेरि त्यसका बारे भन्ने कुरै हुँदैन, यो सोध्ने कुरै होइन भन्दाखेरि हो कि होइन भन्नुहोस् न तपाईँहरू।
अनि तपाईँ अहिले जुन गिरिजाबाबुसँग मिलेर जुन सरकार गठन गर्नुभयो होइन,
मैले गरे हो तेरो बाजे भन्दाखेरि
मतलब तपाईँको सहमतिमा जुन गिरिजाबाबुसँग तपाईँको सहमतिबाट जुन सरकार गठन भयो त्यसमा तपाईँका बढी मन्त्रीहरू तपाईँको भागभण्डामा पऱ्यो भन्ने सुनिन्छ, र तपाईँको भागभण्डामा परेका मन्त्रीहरूले चाहिँ के गर्दैछन् त अहिले?
भन्दाखेरि भत्ता पचाइरहेको छ भन्दाखेरि। अब माओवादीका साथीहरू भन्दाखेरि सर्वोच्चता सर्वोच्चता भनेर अवरोध खडा गर्छन् भन्दाखेरि हामी जान्छौँ हाजिर ठोक्छौँ पत्ता पचाउँछ भन्दाखेरि।
अब तपाईँको यो गोलकोटवासीको लागि तपाईँको के छ अन्तिम शब्द?
भन्दाखेरि बाटो बन्नुपर्छ भन्दाखेरि बाटो बन्नुपर्छ भन्दाखेरि भन्दाखेरि के भन्नुपर्छ भन्दाखेरि बाटो बन्नुपर्छ भन्दाखेरि मेरो यति हो, बाटो बन्नुपर्छ भन्दाखेरि हिलो होस् खन्द्रा घुन्द्रुक होस् चिप्सी पल्टोस् पल्टोस् मलाई मतलब छैन, बाटो बन्नुपर्छ भन्दाखेरि। लौ यही हो। जय नेपाल।
आदरणीय दर्शक बन्धु, यो उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका वरिष्ठ शेरबहादुर देउवा। र फेरि हामी यहाँहरूको माझमा ल्याउँदैछौँ नेकपा माओवादीका अध्यक्ष, नेकपा माओवादीका अध्यक्ष प्रचण्ड आउँदै हुनुहुन्छ, उहाँलाई ताली बजाएर स्वागत गरिदिनु लागि म अनुरोध गर्न चाहन्छु।
जय नेपाल।
भने लाल सलाम।
मलाई एउटा खट्किरहेको यो मिडिया पनि धेरै आएको यो विषयवस्तु पर्यो। भन्छन् कलाकारहरू राष्ट्रका गहना हुन्। अघि नै पनि हाम्रो एकजना उद्घोषक साथीले भनिसक्नु विष्णु दाईले, कलाकार राष्ट्रको गहना भन्छन्, तर फेरि मिडियामा फेरि अर्को आयो कलाकार अब राष्ट्रको गहना होइन, कलाकार चाहिँ माओवादीको गहना हुन्, किनभने भए जति कलाकार सबै माओवादीमा गइरहे भन्छन्। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
भने मलाई के लाग्छ, निश्चित रूपमा भने मेरो जुन सिद्धान्त छ, पार्टीको जुन भावना छ, त्यो अनुसार बुझ्दा र सीताको भनाइअनुसार चल्दा जो कलाकार पार्टीमा प्रवेश गर्दछ भने त्यो गहना हुन्छ र जो छिर्दैन त्यो फलाम जस्तो हुन्छ भन्ने लाग्दछ।
अनि तपाईँले यो बोल्दाखेरि, तपाईँले भाषण गर्दाखेरि यो औलो, यो बुढी औलो निकै चलाउनुहुन्छ, यसको यो के छ, यो रहस्य के यसको?
यसको भने निश्चित रूपमा के सोच्दछु भने मलाई के लाग्दछ, पार्टीलाई के लाग्दछ भन्दा भने जब दुईटा चिज सँगै हुनु पर्दछ, भने गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि पार्कमा हेर्न जानु सँगै हुन्छ, भने मेरो यो दाहिने देब्रे हात पनि त्यस भएर बुढी औँलो सँगै टाँसिरहेको हुन्छ जस्तो लाग्दछ। भने पार्टी पनि त्यस्तै हो, सीता र म पनि यस्तै गरी जीवन व्यापन गरिरहेका हौँ भन्ने हाम्रो पार्टीको सिद्धान्त छ। धन्यवाद, लाल सलाम। मलाई अरू कार्यक्रममा जानु छ। जय नेपाल होइन, लाल सलाम।
एकैछिन एउटा अन्तिम प्रश्न। तपाईँ अब यो दसैँभन्दा अगाडि नै सरकार ढाल्छु भनेर हङकङमा बोल्नु भएको थियो, यो शब्दमा हाम्रो गोलकोटवासीलाई के भनिदिनु न?
भने यस विषयमा हामी तै चुप मै चुप छौँ। सहमति भए ढल्दैन, सहमति भएदेखि ढल्छ। म चाहिँ अलिक उल्टो भयो, सहमति भए ढल्दैन, म प्रधानमन्त्री भए ढल्दैन, म प्रधानमन्त्री नभए ढल्छ। भने लाल सलाम।
धन्यवाद। नेकपा माओवादीका अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। त्यसै गरी अब फेरि म उहाँहरूको नेतालाई निम्त्याउँदैछु, नेपाली काङ्ग्रेसका सभापति, धेरै पटक प्रधानमन्त्री खाइसक्नुभएका नेता श्री गिरिजा प्रसाद कोइरालाज्यू यहाँहरूको माझमा आउँदै हुनुहुन्छ। उहाँलाई पनि ताली चाहिन्छ।
हेर्नुहोस्, म के भन्दछु भन्दा भन्दछु, किन भन्दछु भन्दा भन्दछु, कसरी भन्दछु भन्दा भन्दछु भन्ने लाग्दछ। के भन्छु भन्छु।
सभापति बसेरै गफ गरौँ न,
हजुर,
बसेरै गफ गरौँ न।
किन उभिएर गफ गर्न सक्दैनस्?
होइन, मैले भन्दा तपाईँले सक्नु कि भन्ने जस्तो लागिरहेको छ मलाई।
कस्ता कस्ता कुरा त गर्न सकेँ, यो 84-85 वर्ष बुढोले उठेर गर्न सक्दैन। कस्ता कस्ताले त उठेर गरे, म 84 वर्षकोले पनि उठेरै गर्छु। किनभने गर्छु, कसरी गर्छु भन्दा गर्छु, कसरी गर्छु भन्दा उठेरै गर्छु।
यहाँलाई पहिलो प्रश्न, यहाँले यहाँको रिमोट कन्ट्रोलबाट बनेको यो सरकार छ, त्यो सरकारमा यहाँको छोरी
अब्जेक्सन बच्चा, यो रिमोट कन्ट्रोलबाट होइन, किनभने चमतीबाट बनेको सरकार हो। बाइचे चमतीबाट बनेको सरकार, रिमोट कन्ट्रोल होइन।
होइन, हाम्रा प्रधानमन्त्री एकचोटि इन्डिया जाँदाखेरि, हाम्रो मन्त्रीमण्डलको टिम इन्डिया जाँदाखेरि इन्डियाबाट के कुरा आयो भने तिम्रो देशमै रिमोट छ, अहिले हामीसँग छैन।
ए बच्चा हेर्नुहोस्, रिमोट नभइकन टिभी खुल्छ? खुल्दैन। त्यसैले रिमोट बिना केही पनि चल्दैन। त्यही भएर सरकार पनि रिमोटबाटै थिचेर चलाउनु पर्छ। त्यही भएर मलाई प्रचण्ड पनि छोड्न आउँछन्, म पनि थिच भन्छु, उसलाई नै थिच्न लाउँछु, सबैलाई थिच्न लाउँछु। सबैले थिचेरै गर्ने हो कि नथिची कसैले गर्छ भन्नुहोस्? सक्छ? सक्दैन।
अनि तपाईँको छोरी
छोरी कुरो ठिक गर्नुभयो। छोरी भने मेरो, किन भन्नुहुन्छ भने छोरी मेरो।
गलकोट दसैँ उत्सव 2066 कार्यक्रमको टिम समाज कल्याण युवा क्लब दोस्तोङ र नमुना युवा क्लब कौलेनी बीच र यस खेललाई सञ्चालन गर्दै हुनुहुन्छ।
दुवै टिमका खेलाडी मित्रहरू तम तपाईँ अवस्थामा बस्दिनु म हार्दिक अनुरोध गर्दछु।
नमुना युवा क्लब कौलिनीका खेलाडी मुकुन्द बम्मल छिटोभन्दा छिटो खेल मैदान
गरिसक्नु भएको छ।
गलकोट दसैँ उत्सव 2066 कार्यक्रमको यो दोस्रो दिनको बिहानी सत्रमा यति बेला हामी देखिरहेका छौँ खुल्ला पुरुष भलिबल अन्तर्गतको यो पहिलो खेल, दोस्रो दिनको पहिलो खेल नमुना युवा क्लब कौलेनी र समाज कल्याण युवा क्लब हटिया 3 धुस्टुङ बीच सुरु हुन गई।
झाइकोटी छाएका युनिटहरूको
जोरदार प्रस्तुति र त्यसै गरी
त्यस राष्ट्रिय स्तरका दोहोरी चर्चित कलाकारहरूबाट
हामी ब्याकग्राउन्डमा पनि सुनिरहेका छौँ रुवाए साराले भन्ने गीत, जुन गीतका प्रस्तुतकर्ता एवं चर्चित कलाकार रामजी खाँडको पनि यस कार्यक्रम स्थलमा उपस्थित भइसकेको छ। जुनसुकै नामले पुकार्दा पनि कम नै हुन्छ जस्तो लाग्छ। मन्जु बौड्याल पनि हाम्रो माझ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी नेपाली लोकदोहोरी फाँटकै अर्का एक गलकोटे छोरो भन्नुपर्छ उहाँलाई, देव साहानीज्यू पनि हामी माझ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी
र अहिले भइरहेको गेममा नमुना युवा क्लब कौलिनी र SWYC मित्रहरू तपाईँ गेम हेरेर भरपुर मनोरञ्जन लिन हामी हार्दिक भइरहेको छ। र अहिले सर्भिसमा हुनुहुन्छ SWYC खेलाडी मित्र, तर बल आफूलाई एक नम्बरको अग्रता दिलाई 8-12।
दर्शकवृन्दहरू, यति बेला स्कोर बोर्डलाई हेर्दा नमुना युवा क्लब 13 4 नम्बरले लिड गरी नमुना युवा क्लब 9 र स्कोरको स्थिति रहेको छ 14-9।
नमुना युवा क्लबको राम्रो प्रहार हुन गएको थियो तर बल सफल हुन सकेन र हुनुहुन्छ सर्भिस बोर्डमा हुनुहुन्छ हाम्रो भगवान साहनी र राम्रो आफ्नो सर्भिस गरिसक्नु भएको छ। समाज कल्याण युवा क्लबका भोलिन्टियर मित्रहरू हाम्रो क्लबको संयोजक गई भण्डारी र राम्रो प्रहार नमुना युवा क्लबको खेलाडी मित्रबाट, तर बल उठ्न सफल भएको छ। राम्रो प्रहार फेरि त्यसको जवाफमा समाज कल्याण युवा क्लबका खेलाडी मित्रबाट
र आजका हाम्रो प्रस्तुतिहरू पनि निकै दमदार हुनेछन्। राष्ट्रिय स्तरका कलाकारहरू पनि हामी माझ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी नेपाल टेलिभिजनमा चर्चित टेलिसिरियल झाइकुटीका कलाकारहरू पनि उपस्थित भइसक्नु भएको छ। त्यसैले हामीलाई लाग्छ आजको यो क्षण आवाज सुनिरहनु भएको छ भने तपाईँ जहाँ पनि हुनुहुन्छ गर्न चाहन्छु भने हिजो पनि म उद्घोष गरिसकेको छु। नेपाली लोकदोहोरी फाँट एवं उपस्थित भइसक्नु भएको छ। त्यसै गरी नेपाल टेलिभिजनमा कार्यक्रम प्रस्तोता आरजे अथवा विजय जे भने पनि हामी त्यस्तै त्यस्तै नृत्य पनि पक्कै देख्न पाउनेछौँ। उहाँ हुनुहुन्छ नन्द बस्याल।
नन्द बस्याल।
उहाँ नेपाल टेलिभिजनद्वारा प्रसारित झाइकुटे कार्यक्रमको एउटा युनिटमध्येको कलाकार हुनुहुन्छ।
र अहिलेसम्म भएको खेलमा SWYC last point पुर्याएको छ,
यही क्लबको संस्थापक सदस्य भन्नुपर्छ उहाँलाई। देव साहानी पनि हामी माझ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी आजको हाम्रो यो दिन निकै सङ्गीतमय हुन्छ जस्तो हामीलाई लागिरहेको छ। त्यसैले दको दिन सम्पूर्ण गलकोटवासीका लागि एउटा अविस्मरणीय क्षण बन्नेछ। भर्खरै सम्पन्न खेलमा समाज नमुना युवा क्लब क्षेत्रका हस्तीहरू भन्नुपर्छ उहाँहरूलाई। उहाँहरू हाम्रो माझ उपस्थित भइसक्नु भएको छ। यो कार्यक्रम निकै दमदार हुनेछ भन्ने हामी विश्वास लिएका छौँ। त्यसैले दर्शकवृन्दहरू तपाईँहरू पनि हामी हार्दिक अनुरोध गर्दछौँ र यो गलकोट दसैँ उत्सवको दोस्रो दिनको यो बिहानी सत्रको खेल अहिले चलिरहेको छ र पहिलो खेलमा पहिलो सेट समाज कल्याण युवा क्लब धुस्टुङले हात पारिसकेको छ र दोस्रो सेट चलिरहेको छ। हेरौँ कसको हातमा पर्न जान्छ।
3 लिएको छ भने नमुना युवा क्लब एक नम्बर पाउन सफल भइरहेको छ र अहिलेको स्कोर रहेको छ SWYC 4 नमुना क्लब 0।
के तपाईँ वैदेशिक रोजगारको खोजीमा हुनुहुन्छ भने सक्नुहुन्छ। प्रोपाइटर हुनुहुन्छ माधव भण्डारी।
दर्शकहरू आउने क्रम जारी रहेको छ। आदरणीय दर्शकवृन्दहरू, केही आज र भोलि हाम्रो
गलकोटवासीहरूको मायाले बोलाएको हो कि उहाँलाई, त्यही भएर नै होला। कलेजलाई सम्झन सक्नुहुन्छ जुन रहेको छ।
बोलायो हाम्रो माथि बसेर ठुलो ठुलो हेरिरहनु भएको छ। हाम्रो पर्वते छिटो राष्ट्रिय स्तरकै चर्चित दोहोरी कलाकार रामजी खाँड यहाँ हाम्रो उसमा उपस्थित भइसक्नु भएको छ। लाभेन आदरणीय एनबिए नरेठेटीका खेलाडी मित्र र तल्लो लमाई युनाइटेड युथ फ्यामिली तल्लो लमाईका खेलाडी मित्रहरू छिटोभन्दा छिटो तमतमारी अवस्थामा हाम्रो ग्राउन्डमा प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्दछु। र
भर्खरै सम्पन्न खेलमा खेल अनुसार समाज कल्याण युवा क्लब दोस्रो र नमुना समाज कल्याण युवा क्लबले
लेख्नुहुन्छ चिठी, हाम्रो प्रेमिकाले लेख्नुहुन्छ कि कसलाई लेख्नुहुन्छ, हाम्रो स्थानीय कलाकार। आदरणीय दर्शकवृन्दहरू, तपाईँ यस्ता यस्तै विभिन्न प्रस्तुतिहरूका र अहिलेसम्म भएको गेममा नरेठाटी एनबिए नरेठाटीका खेलाडी मित्रहरूको स्कोर रहेको छ 2 र
दसैँ उत्सव 2066 कार्यक्रमको यो दोस्रो दिनको बिहानी सत्रको खेलमा यति बेला हामी देखिरहेका छौँ युनाइटेड युथ फ्यामिली तल्लो लमाई र
हरि भाइ खोल्न सफल भएको छ 2-7।
यस पछाडिको खेलका लागि बिटिडी भैँसे र आदर्श अन्तर्गतको यो खुल्ला पुरुष भलिबल अन्तर्गत दोस्रो राउन्डको खेलका लागि बिटिडी भैँसे र
समाज कल्याण युवा क्लब जस्तो र रेफ्रीको आज्ञाअनुसार दुवै टिमका खेलाडी मित्रहरू फेरि पनि आफ्नो ग्राउन्डमा अति नै कम्पिटिसन रूपमा अघि बढिरहेको छ। र रेफ्रीको आज्ञाअनुसार युनाइटेड फ्यामिलीका खेलाडी मित्रहरू राम्रो सर्भिस गर्नुभएको छ र राम्रो छ 4-8 युनाइटेड युथ फ्यामिली तल्लो लमाई 4 एनबिए नरठाटी 1। राम्रो प्रहार थियो तर बल ब्लक हुन पुग्यो। एनबिए नरठाटी 8 हान्ने तर्फमा हुनुहुन्छ एनबिएको राम्रो। आदरणीय दर्शकवृन्दहरू, तपाईँ देखिरहनु भएको छ खेल अति नै रोमाञ्चक रूपले अघि बढेको छ। राम्रो प्रहार दिने तर्फमा हुनुहुन्छ एनबिएका र बल उठ्न सफल भएको छ। राम्रो प्रहार, त्यसको जवाब दिँदा राम्रो प्रहार दिनुभएको छ। हाम्रो सर्भिस कोर्टमा हुनुहुन्छ तल्लो लमाईका खेलाडी मित्र, राम्रो प्रहार रहेको छ 8-9 युनाइटेड फ्यामिली र एनबिए नरठाटी 9। राम्रो डिफेन्स नरठाटीका खेलाडी मित्रबाट र बल उठ्न सफल भएको छ। बल प्लेसिङ गर्ने तर्खरमा हुनुहुन्छ, बल उठ्यो।
पूर्वपट्टिको ग्राउन्डमा नयाँठाटी बजार एरिया छ भने पश्चिमपट्टिको ग्राउन्डमा युनाइटेड युथ फ्यामिलीले 9 र स्कोरको स्थिति 9-12 र युनाइटेड युथ फ्यामिली 9 13-9 स्कोरको स्थिति। हरि सर्ट हान्ने प्रयासमा हेरौँ, बल नयाँठाटी बजार एरियाको ग्राउन्डमा छ, अहिले बल पास भएको छ। अर्जुन बाग्रा सर्ट हान्ने प्रयास र सफल भएका छन् ब्लक।
हाम्रो कार्यक्रमलाई सहयोग गर्न इच्छुक महानुभावहरूले हाम्रो कार्यालयमा सम्पर्क गरिदिनु हुन हामी हार्दिक अपिल गर्छौँ।
बजार एरियाले 14 छ र यति बेला एक अङ्कको लिड गरिरहेको छ युनाइटेड युथ फ्यामिलीले।
समाज परिवर्तनको लागि युवाहरूको एकता 7 17 र यहाँ तपाईँ हेरिदिनु मनोरञ्जन नै हाम्रो सफलता हामी विचार गर्न चाहन्छौँ।
र अहिले चलिरहेको छ नयाँठाटी बजार एरिया नयाँठाटी र युनाइटेड युथ फ्यामिली। नयाँठाटी बजार एरिया खेलाडी सर्भिस भइसकेको छ। बल अहिले युनाइटेड फ्यामिलीको हातबाट सर्भिस हान्ने क्रममा
अनुरूपमा उहाँको अर्को विशेष प्रस्तुति रहने हामी यहाँहरूमा जानकारी जाहेर गर्न चाहन्छौँ। त्यसै गरी राष्ट्रिय स्तरका चर्चित दरी कलाकारहरूको पर्फर्मेन्स हामी तपाईँ हाम्रो कार्यक्रमलाई सफल पारिदिनु र म हार्दिक अनुरोध गर्दछु। र भाले प्रतियोगिताको लागि
नरेठाटी बजार एरिया 3 छ भने युनाइटेड युथ फ्यामिली 6। क्षेत्र भित्रबाट निकै उत्कृष्ट प्रहार थियो तर नरेठाटी बजार एरियाका खेलाडीले बल कन्ट्रोलमा लिन सफल भएका छन्। फेरि उत्कृष्ट सर्ट युनाइटेड युथ फ्यामिलीले सर्भिस।
हाम्रो तपाईँहरू समाज छिट्टै छिट्टै आदरणीय बुवामा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ खाना छोडेर भए पनि हाम्रो कार्यक्रम पछ्याउनु भएन हाम्रा पर्वतेका। त्यसै गरी नन्द बस्याल, शेखर खना फ्यामिलीका खेलाडीहरूले र नम्बर पुऱ्याउनु भएको छ 23 पुर्याउन सफल हुनुभएको छ। र बल सर्भिस गरेर कटिसकेको छ। राम्रो प्रहार युनाइटेड देव हिन्दीका, युनाइटेड देव फ्यामिलीका अर्जुन, राम्रो प्रहार, राम्रो प्रहार छ।
5 मिनटभित्र ग्राउन्डमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
आएको थियो।
युनाइटेड युथ फ्यामिलीलाई र आफ्नो मैले बोल्ने क्रममा बोल्दा बोल्दै नरेठाटी बजार एरियाले बेस्ट अफ 3 को गेममा 2 सेट आफ्नो हातमा पार्दै र यस पछाडिको खेलका लागि युनाइट माफ गर्नुहोला भिटिडी भैँसे र आदर्श युवा क्लब सर्दाखेत र दुवै टिमका टिम क्याप्टेनहरू
खेल एकदमै रोचक ढङ्गले अगाडि बढिरहेको छ। राम्रो प्रहार, होमको हातमा बल, राम्रो प्रहार, फेरि पनि बल उठ्न सफल भएको छ, ब्लक आउट भएको छ र सर्भिस युवराजको राम्रो प्लेसिङ। हजुर, युवराजको प्लेसिङसँगै समाज कल्याण युवा क्लब आरले आफ्नो अङ्कलाई अगाडि बढाएको छ र सर्भिस कोर्समा छन् युवराज। त्यसै गरी अङ्क भएको छ 3, त्यसै गरी डब्लुको अङ्क रहेको छ 6। हजुर, बसन्त भण्डारीको राम्रो प्रहार थियो तर जालान्तरित हुन पुगेको छ बल। फेरि युवराजको सर्भिस, यति बेला अङ्क पुगेको छ 4, आरको भने डब्लुको अङ्क रहेको छ 6।
लक्ष्मण भण्डारी, लक्ष्मणबाट सर्भिस सर्ट हान्ने तर्खरमा एसडब्लुआइसीका मित्र साहानी निकै उत्कृष्ट सर्ट प्रहार गरेका छन् मित्र साहानीले र अङ्क एसडब्लुआइसी डब्लुले 9 पुर्यायो भने एसडब्लुआइसी आरले 6।
हजुर, खेल एकदमै रोचक ढङ्गले प्रस्तुत भइरहेको छ। समाज कल्याण युवा क्लबद्वारा आयोजित यो दसैँ उत्सव गलकोट दसैँ उत्सव 2066 अन्तर्गतको कार्यक्रममा र यति बेला समाज कल्याणकै टिमहरूको प्रतिस्पर्धा चलिरहेको छ। तपाईँहरूलाई पनि रोचक लागेको छ होला पक्कै पनि। र यति बेला पुर्याएको छ भने आरको 9 रहेको छ। खेल एकदमै रोचक ढङ्गले प्रस्तुत भइरहेको छ। गोर्खा भण्डारीको राम्रो प्रहार, त्यसै गरी भगवान सानीको पनि राम्रो प्रहारसँगै
कृष्ण खत्रीज्यू, कृष्ण खत्रीज्यू चलिरहेको खेल
हातमा बल हेरौँ के हुन्छ। अर्जुनको राम्रो प्रहार, राम्रो प्रहार, फेरि पनि बसन्तको प्रहारसँगै फेरि पनि होमको हातमा बल, राम्रो प्रहार, राम्रो प्रहारसँगै फेरि पनि बल उठ्न सफल भएको छ। महेन्द्र खड्काको प्रहार, तर के गर्ने, सर्भिस आउट हुन पुगेको छ। फेरि पनि आरले आफ्नो अङ्कलाई अगाडि बढाउन विराम लगाएको छ र यति बेला एसडब्लुआइसिडी डब्लुको अङ्क 15 पुगेको छ भने आरको अङ्क 13 पुगेको छ। खेल एकदमै रोचक ढङ्गले अगाडि बढिरहेको छ। अर्जुनको हातमा बल, यति बेला मित्रको प्रहार, राम्रो प्लेसिङ, अर्जुनको फेरि प्रहार, राम्रो प्रहार।
एसडब्लुआइसी आरले 15 र स्कोर बेस।
दुई टिमहरूबीच एकदमै प्रतिस्पर्धात्मक खेल अगाडि बढिरहेको छ र तपाईँहरूले देख्नुभएको छ भगवानको हातमा बल,
यति बेला म एउटा सूचना जाहेर गर्न चाहे।
गर्छु। हाम्रो आयोजक टिममध्ये कसैले मोबाइल फेला पार्नु भएको छ भने छिटोभन्दा छिटो मञ्चमा सम्पर्क गर्ने।
बीच एकदमै प्रतिस्पर्धात्मक खेल प्रस्तुत भइरहेको छ। बाहिरबाटै महेन्द्रको राम्रो प्रहार र यति बेला सर्भिस कोर्टमा मित्र साहनी हुनुहुन्छ र मित्रको हातमा बल पुगेको छ। यति बेला राम्रो क्लियरेन्स, अर्जुनको प्रहार, भुवन भण्डारीको राम्रो प्रहार, अर्जुनको राम्रो प्रहारसँगै फेरि पनि खेल एकदमै रोचक ढङ्गले अगाडि बढिरहेको छ। यतिखेर यति बेला राजु भण्डारीको राम्रो प्रहारसँगै खेल
र स्कोरको स्थितिलाई अन्तिम स्थितिमा पुर्याएका छन् एसडब्लुआइसीआरले। गर्दै पहिलो सेट एसडब्लुआइसीआरले आफ्नो कोल्टोमा पार्न सफल रहेको छ। खेल दुईवटा सेट हामीसँग बाँकी छ, हेरौँ यो दुईवटा सेट कसको हातमा पर्न जान्छ। खेल निकै देख्न पक्कै सक्नेछौँ। त्यस्तै गरी नेपाली लोकदोहोरी फाँटका गायक गायिकाहरू पनि
यति बेला प्रस्तुत भइरहेको छ। समाज कल्याण आर र समाज कल्याण डब्लुको बीच भएको छ। मित्र साहनीको ठाउँमा किशन खत्री। यति बेला अर्जुन साहनीको हातमा बल आउट हुन
र यस बेला हामी देखिरहेका छौँ गलको दसैँ उत्सव 2066 कार्यक्रमको खुल्ला पुरुष भलिबल आर र डब्लु बिच खेल चलिरहेको छ र पहिलो सेट दर्शकवृन्दहरूलाई स्कोर बोर्डतर्फ आकर्षण गराउन चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। स्कोरको स्थिति आर निकै अङ्कले लिड गरिरहेको छ। एसडब्लुआइसी आरका खेलाडी मित्रहरूको तालमेल।
10 पुगेको छ। सर्भिस कोर्टमा अर्जुन साहनी हुनुहुन्छ र सर्ट कृष्ण केसीको राम्रो प्रहार थियो तर र यो अङ्क राम्रो सेक भएको छ। किशन भण्डारी किशन साहनी हुनुहुन्छ र सर्भिस सफल छ। राम्रो प्रहार,
सम्माननीय दर्शकवृन्दहरू, हामी देखिरहेका छौँ यति बेला समाज कल्याण युवा क्लब।
किशन भण्डारीको राम्रो प्रहारसँगै आफ्नो अङ्कलाई अगाडि बढाएको छ। यति बेला आर टिमले आफ्नो अङ्कलाई 15 पुर्याएको छ भने समाज कल्याणकै अर्को टिम डब्लुले 20 अङ्कमा रहेको छ। अनिस साहनीको सर्भिसिङ
यसपछि यस गेमको लगत्तै हुने गइरहेको गेम गोसती ठटिया र
एकदमै लास्ट पोइन्ट 9मा खेल रोकिएको छ। यति बेला महेन्द्र खड्काको राम्रो प्रहारसँगै समाज कल्याण युवा क्लब डब्लुले समाज कल्याण युवा क्लबको अर्को टिम आरलाई 9 विरुद्ध 25 अङ्कले विजय गर्दै आजको यो दोस्रो चरणको भलिबल खेलमा आफ्नो हात जित हासिल गरेको छ।
त्यसपछिको खेल शिवज्योति युवा क्लब हरिचौर र खेलाडी मित्र मनोज गौचन र दीपक बस्नेतलाई म हार्दिक अनुरोध गर्दछु। मनोज गौचन र दीपक बस्नेतलाई।
र यति बेला हाम्रो खेल लगत्तै रूपमा सञ्चालन हुन गइरहेको छ र
स्कोर रहेको छ गोल्डन 22। राम्रो प्रहार थियो। हाम्रो आगमन भइसकेको छ। केही क्षण पछाडि आदरणीय दर्शकवृन्दहरू, अब हाम्रो केही क्षणमै राष्ट्रिय चर्चित कलाकारहरूबाट
हाम्रो कार्यक्रमलाई माया गरेर विभिन्न ठाउँबाट आफ्ना खुट्टाका नङहरू खिजाएर आउनुभएका हाम्रा प्रिय दर्शक दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा मुवाहरू अनि सरकारी सेवकहरू, त्यसै गरी अन्य अन्य पनि हुनुहुन्छ होला। तपाईँहरूलाई सम्पूर्णलाई एकैचोटि समाज कल्याण युवा क्लब हार्दिक हार्दिक अनि हार्दिक स्वागत अर्पण गर्दछ।
नमरे बाँचे त कालैले साँचे त भइदो रहेछ भेटका गायक आदरणीय दाजु ऋषि अधिकारी हार्मोनियम साथेर बसिरहनु भएको छ दाइ अहिले। दाइलाई पनि समाज कल्याण मञ्च धुस्तुङले हजुरहरूको माझमा, हजुर हाम्रै माझमा आगमन गराइसकेको छ। दाजुको पनि प्रस्तुतिहरू बाँकी नै रहनेछन् र हजुरहरूको साथमा मञ्चमा आउनुहुनेछ। बाँकी हामी भूमिका बाँधेर हजुरहरूलाई भुलाउन चाहन्नौँ। कार्यक्रम धेरै नै धेरै छ, कार्यक्रमहरू हजुरहरूलाई देखाउनु पर्ने हुन्छ र।
पहिलो चरणमा यो पहिलो स्टेजकै रूपमा मैले यहाँ मेरो गीत प्रस्तुत गर्दैछु। झिलिमिली झैँ मलाई मन पर्यो, तिमीलाई पर्यो नै। कतिजना गलकोटेहरूले मलाई मन पराउनुहुन्छ थाहा छैन, कतिजनाले यहाँ नाच्ने आग्रह गर्नुहुन्छ मलाई थाहा छैन। म बस्छु या बस्दिनँ त्यो मेरो विचारको कुरा। यदि तपाईँले मेरो मन जित्नुभयो भने मैले अहिलेको दसैँ गलकोटमै मनाउन बाध्य हुनेछु, हो कि होइन? अलिकति अब हामी रमाइलो गर्नुपर्छ, मैले भनिसकेको थिएँ। ए उमेर जान लाइसक्यो बितेर, लाइसक्यो बितेर, राख मलाई मायाले जितेर, झिलिमिली झैँ झिलिमिली झैँ मलाई मन पर्यो तिमीलाई पर्यो नै, लाइसक्यो बितेर, लाइसक्यो बितेर, राख मलाई मायाले जितेर, झिलिमिली झैँ झिलिमिली झैँ मलाई मन पर्यो तिमीलाई पर्यो नै, मलाई मन पर्यो तिमीलाई पर्यो नै, पर्यो कि परेन? ताली पुगेन, अल्छी लाग्यो ताली। Thank you सबैजना होलसेलमा। ए मिल्यो भने एउटा सङ्कुरा, एउटा सङ्कुरा, यही गलकोटमा खोज्ने हो ससुरा, झिलिमिली झैँ झिलिमिली झैँ मलाई मन पर्यो तिमीलाई पर्यो नै, एउटा सङ्कुरा, एउटा सङ्कुरा, यही गलकोटमा खोज्ने हो ससुरा, झिलिमिली झैँ झिलिमिली झैँ मलाई मन पर्यो तिमीलाई पर्यो नै, मलाई मन पर्यो तिमीलाई पर्यो नै, पर्यो कि परेन? अझै ताली पुगेन। खोइ त नाचेको पैदल कोही पनि ननाच्ने। ए टाढैबाट के बस्छौ हेरी, के बस्छौ हेरी, मन पर्यो हात उठाउ तन्नेरी, झिलिमिली झैँ झिलिमिली झैँ मलाई मन पर्यो तिमीलाई पर्यो नै, के बस्छौ हेरी, के बस्छौ हेरी, मन पर्यो हात मन्जुकै भन न, मन्जुकै भन न, तिमीलाई मन पर्यो भन न, झिलिमिली झै झिलिमिली झै, मलाई मन पर्यो तिमीलाई पर्यो नै, मलाई मन पर्यो तिमीलाई पर्यो नै। रमाइलो भएन? पछाडिबाट त लेडीहरू के गर्नुभएको? हे गर्छौ भने घर लाने सोर, घर लाने सोर, यही मञ्चमा हाल्देऊ न सिन्दुर। झिलिमिली झै, मलाई मन पर्यो तिमीलाई पर्यो नै, घर लाने सोर, घर लाने सोर, यही मञ्चमा हाल्देऊ न सिन्दुर। झिलिमिली झै, झिलिमिली झै, मलाई मन पर्यो तिमीलाई पर्यो नै, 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 मलाई मन पर्यो तिमीलाई पर्यो नै। कस्तो लाग्यो? धेरै धेरै धन्यवाद। हामी फेरि रमाइलो गर्छौँ। मैले दोहोरी फेरि गाउनेछु। दिपकजी तपाईँलाई धेरै धेरै धन्यवाद। मैले रमाइलो मात्रै गरिरहेको थिएँ। यहाँहरू
तपाईँलाई पनि धन्यवाद छ।
Thank you very much. विकास परिषददेखि दिपकजीले मेरो लागि पनि thanks भन्नुभएको छ।